नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता अर्थात् पिटेस लक्षित नमुना सेट प्रश्नोत्तर अन्तर्गतको यो नयाँ भिडियो श्रृङ्खलामा। आजको सेटमा भने नमुना सेट सातौँ रहेको छ। विभिन्न सिलेबस अनुसारका विभिन्न प्रश्नहरू समेटेर नमुना सेट 7 तयार गरिएको छ र यस भिडियोमा यसै सेटका प्रश्नोत्तरहरू चाहिँ छलफल गरिनेछ। त्यस्तै अन्य 1 देखि 6 नम्बरसम्मका नमुना सेटहरू पनि यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू लक्षित विभिन्न समसामयिक विषयवस्तु, जीके, आइक्यूका भिडियोहरू पनि यस च्यानलमा राखेका छन्, हेर्न सक्नुहुनेछ। हस् त, नमुना सेट 7 अन्तर्गतको प्रश्नहरूको बारेमा छलफल गरौँ है त। पहिलो प्रश्न रहेको छ, हिउँदमा ठन्डा र ग्रीष्ममा गर्मी हुने कुन जलवायुको विशेषता हो भनेर रहेको छ प्रश्न। यसको सही उत्तर रहेको छ मनसुनी जलवायु। यसमा चाहिँ हिउँदमा चाहिँ ठन्डा हुन्छ अनि त्यसपछि ग्रीष्ममा चाहिँ गर्मी हुने गर्दछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालका तालहरूको सम्बन्धमा कुन चाहिँ असत्य छ भनेर रहेको छ। रारा ताल कचौरा आकारको छ भनेर छ, यो एकदम ठिक छ। त्यस्तै फोक्सुन्डो ताललाई रिग्म ताल भनिन्छ, यो पनि ठिक छ। कपिलवस्तु जिल्लामा पर्ने जाखिरा तालमा साइबेरियाबाट दर्जनभन्दा बढी प्रकारका चरा आइबस्छन् र बच्चा हुर्काएर फर्कन्छन् भन्ने छ, यो पनि एकदम ठिक छ। त्यस्तै अर्को रहेको छ, सुरमा सरोवर हत्केला आकारको छ, यो चाहिँ एकदम रङ छ। सुरमा सरोवर चाहिँ आँखा आकारको छ, हत्केला आकारको चाहिँ हाम्रो घोडाघोडी कोइलालीको ताल हो। सुरमा सरोवर चाहिँ बझाङको ताल हो, यो चाहिँ आँखा आकारको छ, त्यही भएर यसको रङ चाहिँ सुरमा सरोवर भन्ने रहे पर्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भनेर लेखेको छ। यसमा रहेको छ कञ्चनजङ्घा, लोत्से, मकालु, अन्नपूर्ण, मनास्लु, धौलागिरी भनेर चाहिँ यो सबै 8000 मिटरभन्दा अग्ला नै हुन्। सबैभन्दा यो चाहिँ हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनु भनेको छ भनेपछि पूर्वदेखि पश्चिममा चाहिँ कुन कुन पर्छन् त्यो मिलाउनु भनेको छ। सबैभन्दा यहाँ दिएको मध्ये पूर्वमा भनेको कञ्चनजङ्घा पर्छ, त्यस पछाडि लोत्से, त्यस पछाडि मकालु, त्यस पछाडि चाहिँ मनास्लु पर्छ, अनि त्यस पछाडि अन्नपूर्ण, अनि त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ धौलागिरी पर्छ। यसरी चाहिँ यसको सही उत्तर चाहिँ ए हुन्छ। 1, 2, 3 अनि त्यस पछाडि 5 अनि त्यस पछाडि 4 अनि बल्ल 6। त्यस्तै चौथो प्रश्न रहेको छ, जैविक विविधताको महत्त्वपूर्ण अंश केलाई मानिन्छ? यसको उत्तर सही र उत्तर रहेको छ प्रजाति विविधता भनेर बुझिन्छ। त्यस्तै पृथ्वी शिखर सम्मेलनको आयोजना कसले गरेको थियो? यसमा अप्सन अनुसार चाहिँ युएनडिपीले चाहिँ पृथ्वी शिखर सम्मेलनको चाहिँ आयोजना गरेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, म्याग्नाकार्टाको कुन धारामा राज्यका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नुपर्छ भनिएको छ? यसको सही उत्तर रहेको छ धारा 54मा। त्यस्तै सातौँ प्रश्न रहेको छ, नेपालको इतिहासमा कवीन्द्र भनेर चिनिने व्यक्ति को हुन् भनेर रहेको छ। यसको सही उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै आठौँ प्रश्न रहेको छ, फ्रान्सको राज्यक्रान्ति समयमा त्यहाँ मौजुदा संसदको नाम के थियो? यसको सही उत्तर रहेको छ स्टेट जेनरल। त्यस्तै नौँ प्रश्न रहेको छ, नेपाल किङडम अफ हिमालयन पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ टोनी हेगन, अप्सन बी। त्यस्तै 10 नम्बरमा रहेको छ, लगातार 4वटा दक्षिण एसियाली खेलमा स्वर्ण पदक जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ दीपक विष्ट। त्यस्तै 11औं प्रश्न रहेको छ, एडिबीले फिस्कल इयर 2026 को लागि आर्थिक वृद्धि कति प्रतिशत रहने अनुमान गरेको छ? यसको सही उत्तर रहेको छ 5.1%। त्यस्तै 12औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81मा प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको थियो? यसको सही उत्तर रहेको छ 1467 अमेरिकी डलर। त्यस्तै 13औं प्रश्न रहेको छ, नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना भएको संस्था कुन हो? यसको सही उत्तर रहेको छ नेपाल कृषि अनुसन्धान परिषद। त्यस्तै चौधौँ प्रश्न रहेको छ, नेपालको पहिलो गाउँ पर्यटन केन्द्र कुन हो? यसको सही उत्तर रहेको छ स्याङ्जा जिल्लाको सिरुबारी गाउँ। यसलाई अर्थात् होमस्टे पनि भनिन्छ। यो चाहिँ नेपालको मात्रै नभएर यो चाहिँ एसियाकै फर्स्ट मानिन्छ। यो चाहिँ समुद्र सतहदेखि 1610 मिटरको उचाइमा रहेको छ। त्यसपछि यो सुरु भएको भनेको चाहिँ 2054 सालबाट। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत भएको थियो? यसको सही उत्तर चाहिँ मातृका प्रसाद कोइरालाको पालामा। यो पहिलो बजेट चाहिँ 2008 सालको माघ 21 गते प्रस्तुत भएको थियो। त्यस्तै सोह्रौँ प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो? यसको सही उत्तर रहेको छ 12 पटक। यो चाहिँ संविधान जारी हुनुभन्दा अगाडिको अन्तरिम संविधान हो। यो चाहिँ एकदमै धेरै पटक संशोधन भएको थियो। त्यस्तै सत्रौँ प्रश्न रहेको छ, नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय डट डट हो भनेर छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो यसको सही उत्तर चाहिँ। त्यस्तै 18औँ प्रश्न रहेको छ, नेपालमा नवलपरासी र रुकुम जिल्लालाई विभाजन गरी कहिले स्वतन्त्र जिल्ला कायम गरिएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 को भाद्र 5 गते। त्यस्तै 19औँ प्रश्न रहेको छ, नेपालको कुन संविधानमा सर्वप्रथम महिला हकलाई मौलिक हकको रूपमा समावेश गरिएको थियो? यसको सही उत्तर रहेको छ डी, नेपालको अन्तरिम शासन विधान संविधान 2063। त्यस्तै नेपालको अन्तरिम संविधान हो, यो चाहिँ शासन विधान भएको रहेछ। त्यस्तै 20औँ प्रश्न रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र युएनओको कुन अङ्गले तयार पारेको हो भनेर रहेको छ। यो चाहिँ यसको सही उत्तर चाहिँ अप्सन सी, आर्थिक तथा सामाजिक परिषदले चाहिँ यो तयार पारेको थियो। त्यस्तै 21औँ प्रश्न रहेको छ, एकपटक युएनओको महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ भन्दाखेरि चाहिँ यो चाहिँ एक पटक हो र प्रत्येक व्यक्ति चाहिँ दुई पटकसम्म चाहिँ महासचिव, युएनओको महासचिव बन्न सक्छन्। त्यस्तै 22औँ प्रश्न रहेको छ, नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। यसको सही उत्तर चाहिँ ए हो, डाक्टर भेषबहादुर थापा। थोरै यो साफ्टा र साफ्टाको बारेमा कुरा गरौँ। सबैभन्दा सुरुमा चाहिँ यो साफ्टा भन्ने थियो। यसमा चाहिँ सार्क देशबाट सबैभन्दा पहिला सहमति जनाउने चाहिँ नेपाल थियो, जसले चाहिँ 1993 को सेप्टेम्बर 28मै सहमति जनाएको थियो। त्यस पछाडि यसमा चाहिँ नेपालबाट साइन गर्ने चाहिँ महेश आचार्य हुन्। यो चाहिँ लागू चाहिँ 1995 डिसेम्बर 7 देखि लागू भएको हो। त्यस पछाडि चाहिँ अनि साफ्टा आएको। साफ्टामा चाहिँ यसमा हस्ताक्षर चाहिँ 2004 को जुन 6मा भएको हो अनि लागू चाहिँ 2006 को जनवरी 1 देखि चाहिँ भएको हो। अब यसमा साइन गर्ने नेपाल तर्फबाट चाहिँ भेषबहादुर थापा हुन्, त्यही भएर यसको एन्सर भेषबहादुर थापा डाक्टर। त्यस्तै 23औँ प्रश्न रहेको छ, बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? अब यसको सही उत्तर चाहिँ भुटान हो, सबैभन्दा सानो राष्ट्र। त्यस्तै 24औँ प्रश्न रहेको छ, एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को मुख्यालय कहाँ रहेको छ? अब AIIB चाहिँ 2015 सालमा बेजिङको चाइनाको बेजिङमा चाहिँ यो स्थापना भएको हो। यसलाई चाहिँ यही नै हो। अनि त्यस पछाडि 25औँ प्रश्न रहेको छ, 18औँ सार्क शिखर सम्मेलनले वन व्यवस्थापन, विपद व्यवस्थापन, नदी तटीय क्षेत्र व्यवस्थापन र जलवायु अनुसन्धान केन्द्रलाई एक आपसमा गाभी कुन केन्द्र बनाएको हो? यो टेकेन्द्र भएको रहेछ। यो कुन केन्द्र बनाएको हो? यसको सही उत्तर हो सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र, जुन चाहिँ अप्सन डी रहेको छ। त्यस्तै 26औँ प्रश्न रहेको छ, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ हेनरी बेक्युटेल।
त्यस्तै 27औं प्रश्न रहेको छ, method of mechanical theorem sphere and cylinder नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै 28औं प्रश्न रहेको छ, light pen is a dot input device भनेको रहेछ। यसको सही उत्तर चाहिँ option C optical input device हो लाइट पेन चाहिँ। त्यस्तै 29औं प्रश्न रहेको छ, the software design to perform a specific task is called an application software. Specific task हो यो चाहिँ। यसको सही उत्तर चाहिँ अप्सन ए एप्लिकेसन सफ्टवेयर हो। त्यस्तै 30औं प्रश्न रहेको छ, सूचना समाज निर्माणका लागि पहिलो विश्व शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न, कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2003मा। यो चाहिँ World Summit on Information Society WSIS पनि हुन्छ। यो चाहिँ पहिलो र दोस्रो गरेर चाहिँ भएको हो। यो चाहिँ 2003 को डिसेम्बर 10 देखि 12 सम्म स्विजरल्यान्डको जेनेभामा भएको थियो। त्यस पछाडि यसको इन्ड अर्थात् दोस्रो चरणमा चाहिँ इन्ड भएको थियो। त्यहाँ चाहिँ 2005 को नोभेम्बर 16 देखि 18मा ट्युनिसियाको टुनिस भन्ने ठाउँमा चाहिँ यो यसरी भएको थियो। त्यही भएर चाहिँ यो पहिलो शिखर सम्मेलन चाहिँ त्यही सन् 2003मा भएको हो। त्यस्तै 31औं प्रश्न रहेको छ, सामाजिक सञ्जाल एप्लिकेसन्स, अनलाइन बैठक एप्लिकेसन, वेबसाइट, मोबाइल एप्लिकेसन आदिको माध्यमबाट गरिने सञ्चार कुन माध्यम हो? यसको सही उत्तर रहेको छ अप्सन सी भर्चुअल माध्यम। त्यस्तै 32औं प्रश्न रहेको छ, कम्प्युटर खरिद बिक्री सम्बन्धी कागजपत्र कम्प्युटर नामको फाइल खडा गरेर राखिने फाइलिङ कुन फाइलिङ अन्तर्गत पर्दछ? यसको सही अप्सन चाहिँ विषयगत फाइलिङ पर्दछ। त्यस्तै 33औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनका सिद्धान्तहरू तलका मध्ये कुन हो? यसको अप्सनहरू रहेका छन् उद्देश्यको सिद्धान्त, यो पनि ठिक छ। त्यस्तै उपलब्धताको सिद्धान्त, यो पनि एकदम ठिक छ। त्यस पछाडि उचित लागतको सिद्धान्त, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ तिनटै हो, त्यही भएर माथिका सबै। त्यस्तै 34औं प्रश्न रहेको छ, वैज्ञानिक व्यवस्थापन सिद्धान्तको विकासको तलका मध्ये कुन व्यवस्थाविदले एफडब्ल्यू टेलरलाई सहयोग गरेका थिए? यसको सही उत्तर रहेको छ गिलब्रेथ र हेनरी ग्रान्टले। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी एएनबी भन्ने रहेको छ। त्यस्तै 35औं प्रश्न रहेको छ, निर्णय गर्नु भनेको विकल्पहरू मध्येबाट एक कार्यदिशा छनौट गर्नु हो भनी निर्णय निर्माणलाई परिभाषित गर्ने विद्वान को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए हर्बर्ट ए सिमोनले चाहिँ यो सिद्धान्त परिभाषित गरेका हुन्। त्यस्तै अब 36औं प्रश्न रहेको छ, यो चाहिँ अब व्यावहारिक गणितसँग सम्बन्धित रहेको छ। अब सल्भ गरेर हेरौँ। त्यस्तै प्रश्न रहेको छ, एले एउटा काम 25 दिनमा गर्छ, बीले सो काम 20 दिनमा गर्छ, दुवै मिली 5 दिन काम गरे र काम गरिसकेपछि एले चाहिँ छोड्यो, अनि कति दिनमा बी एक्लैले काम सक्छ भनेर सोध्यो भनेपछि छुट्टा छुट्टै काम गर्दा यति दिनमा सक्छन् भनेर दियो, दुवै मिलेर चाहिँ 5 दिनसम्म काम गरे, त्यसपछि एले छोड्यो अनि बाँकी रहेको काम चाहिँ बी एक्लैले गरौँ भने बी एक्लैले चाहिँ कति दिनमा चाहिँ काम सक्ला बाँकी काम भनेर प्रश्न सोधेको छ। अब यसलाई गरेर हेरौँ। सबैभन्दा सुरुमा चाहिँ दुईजनाले चाहिँ त्यो काम चाहिँ कति दिनमा सक्छन् मिलेर काम गर्दा हो त्यो निकाल्नु पर्यो। हो त्यो निकाल्नलाई चाहिँ हामी एलसिएम मेथडबाट गर्छौँ। अब त्यो कसरी गर्ने भन्दाखेरिमा चाहिँ एले 25 दिन, बीले 20 दिन, अब यसको एलसिएम लिउँ, एलसिएम 100 हुन्छ, 25 चौको 100, 20 पन्चे 100 भनेपछि टोटल काम चाहिँ 100 पार्ट भयो। अब यिनीहरूले एक दिनमा चाहिँ कति काम गर्दा रहेछन् भन्दाखेरिमा एक दिनमा चाहिँ 9 पार्ट गर्दा रहेछन्। अब भनेपछि 5 दिनसँगै काम गरे हुन् भनेपछि 5 दिन एक दिनमा 9 पार्ट गर्छन् भने 5 दिनमा कति गर्लान्? 9 इन्टु 5 पार्ट गर्लान् भनेपछि 45 पार्ट काम गरे भनेपछि 45 पार्ट काम चाहिँ यिनीहरूले 5 दिन काम गरेर सिध्याए। हाम्रो टोटल पार्ट कति छ? 100 पार्ट छ। अब बाँकी रहेको कति पार्ट्स बाँकी रह्यो त टोटल एउटा काम सकाउनलाई? 100 माइनस 45 भनेपछि यो गर्दाखेरि कति आउँछ? 55 पार्ट्स चाहिँ अझै बाँकी रह्यो। अब 55 पार्ट्स चाहिँ कसले मात्रै गर्छ? यो चाहिँ बीले मात्रै गर्छ। अब हामीलाई यो चाहिँ बीले मात्रै गर्छ। अब हामीलाई के थाहा छ? बीले चाहिँ 5 पार्ट काम चाहिँ एक दिनमा गर्छ भनेर हामीले यहाँ निकालेको छौँ। 5 पार्ट काम चाहिँ एक दिनमा गर्छ भनेपछि एक पार्ट कति दिनमा गर्छ त्यो निकाल्न सकिहाल्छौँ, एक का मुनि 5। अब हामीले निकाल्नुपर्ने कति दिन, कति पार्ट, 55 पार्ट। 55 पार्ट चाहिँ एक का मुनि 5 इन्टु 55, यो 11 भयो। भनेपछि अब बाँकी रहेको काम कति थियो, 55 पार्ट। 55 पार्ट कसले गर्यो, बीले गर्यो। बीले कति दिनमा 55 पार्ट गर्दो रहेछ, 11 दिनमा। त्यही भएर यसको सही उत्तर चाहिँ 11 दिन हुन्छ है त। त्यस्तै 37 नम्बरको रहेको छ, कुनै चुनावमा राम र श्याम दुई उम्मेद्वार थिए। रामले जम्मा खसेको भोटको 65% ल्यायो, यति ल्याउँदाखेरि चाहिँ 768 भोटले चाहिँ अगाडि रह्यो भन्ने जम्मा भोट कसरी खस्यो होला भनेपछि अब यहाँ हेरौँ है त हामी। कुनै उम्मेद्वारमा दुई उम्मेद्वार राम र श्याम थिए। रामले चाहिँ 65% ल्यायो भने श्यामले कति ल्यायो होला, अब बाँकी रहेको ल्यायो, बाँकी कति हुन्छ, 100 माइनस 65 गरौँ। 100 माइनस 65 गर्दा कति आउँछ, 35% आउँछ। भनेपछि रामले 65 ल्यायो, श्यामले चाहिँ 35 ल्यायो। अनि यहाँ के भनेको छ, रामले चाहिँ 65% ल्याउँदा चाहिँ 765 भोटले अगाडि भनेपछि यिनीहरूले आफूले ल्याएको पर्सेन्टेजको डिफ्रेन्स जति छ त्यो चाहिँ, जस्तै रामले 65 ल्यायो भने श्यामले चाहिँ 35 ल्यायो, हो यो दुईटा बिचको डिफ्रेन्स भन्नु नै के हो त, यो उसले जितेको पर्सेन्ट भनेको नि यो दुईटा बिचको डिफ्रेन्स। उसले कतिले जित्यो भन्दाखेरिमा चाहिँ श्यामको भन्दा चाहिँ 768ले जित्यो भनेपछि हामीले के लेख्न सक्यौँ भन्दाखेरिमा चाहिँ यो दुईटाको डिफ्रेन्स लेख्न 65% माइनस 35% भन्नु नै के हो त, 768 हो। यो भनेको कति आउँछ, 0 30 भनेपछि 768। हामीलाई के थाहा भयो भने 30% भनेको 768 हो। अब जम्मा खसेको भोट भनेको कति हुन्छ, जहिले पनि 100% हो। भनेपछि अब जम्मा 30%को निकाल्न सक्यो भने हामीले 100%को निकाल्न सक्छौँ। कसरी निकाल्ने त एकचोटि हेरौँ। जस्तै 30को निकाल्यो भने अब 1%को निकालौँ, 768 बाई 30%। अब हामीलाई निकाल्नु पर्ने कति छ टोटलको, 100%को। त्यो कसरी निकाल्ने, 768 by 30 into 100%, percent percent काटियो, 0 0 पनि काटियो, 3 2 जा 6 अनि 3 5 जा 15 अनि 1 आयो, 3 6 जा 18 भनेपछि कति आउने रहेछ, 7 6 8 अनि यहाँ एउटा 0 छ भनेपछि 256 इन्टु 10 बाँकेर भनेपछि 2560 भनेपछि टोटल भोट चाहिँ दिने चाहिँ कति रहेछन् भन्दाखेरिमा 2560। त्यही भएर यसको सही एन्सर चाहिँ 2560 हो। यहाँ के दियो भन्दाखेरिमा चाहिँ एउटा उम्मेदवारको भोट दियो, अर्कोको त्यहाँबाट निकाल्न सकियो, अनि एउटाले चाहिँ अर्कोभन्दा यति बढी ल्याएर चाहिँ जितेको थियो भन्नुको मतलब त्यो दुईटाको पर्सेन्टेज माइनस गरेर जति आउँछ त्यो नै त्यो दिएको भोट जति हुन्छ। त्यो भनेको हाम्रो 30%को यति भनेर निकाल्न सकियो, 30%को यति भनेर निकाल्न सकियो हो। अब 30%को निकालेपछि त टोटल भोट दिने भनेको 100% हो, 100%को यहाँबाट निकालिहाल्यो, त्यही नै हो एन्सर। यो चाहिँ एकदम सजिलो आइडिया हो। अब 38औं प्रश्नहरू, एउटा व्यापारीले उसको सामानको क्रय मूल्यमा भन्दा 45% माथि राखेर उसले अङ्कित मूल्यमा 20% छुट दियो भने कति फाइदा? यहाँ चाहिँ के भयो भन्दाखेरिमा कुनै एउटाले अङ्कित मूल्य भन्दा पनि क्रय मूल्य सिपीमा चाहिँ एउटा एक्समा किन्यो, त्यो किनिसके पछाडिमा चाहिँ यसमै 45% बढाएर चाहिँ त्यसको एमपी राख्यो। भन्नुको मतलब एक्स प्लस 45% अफ एक्स राख्यो उसले। अब यो कति आउँछ त हेरौँ। यो भनेको मैले दशमलवमै लेखेँ 1.45 एक्स भनेपछि उसले अब राख्यो एमपी चाहिँ यति राख्यो 1.45 एक्स राख्यो। अब यो अङ्कित मूल्यमा चाहिँ उसले 20% चाहिँ छुट दियो अरे भनेपछि अब हामी एसपी सेलिङ प्राइस निकाल्न सक्यौँ भने जति छुट दियो अङ्कित प्राइसमा चाहिँ जति छुट दियो डिस्काउन्ट दियो त्यो भनेको डिस्काउन्ट दिएर निस्केको पैसा नै उसले बेचेको पैसा अर्थात् एसपी हो, सेलिङ प्राइस हो। अब यो गरौँ, MP minus discount percent of MP लेख्न सकियो। एमपी कति छ? 1.45x छ। डिस्काउन्ट कति छ? 20 बाई 100 दिएको छ, इन्टु 1.45x भयो। यो र यो काट्यो, यो 5 भयो। 1 पोइन्ट, अबको हिसाब गरौँ, 1.45लाई हामीले 5ले भाग गर्नु पर्यो अनि माइनस 1.45 गर्दाखेरि कति आउँछ भनेर निकाल्नु पर्यो। यसरी गर्दाखेरि चाहिँ 1.16x आउँछ। यो चाहिँ एकचोटि काटकुट गरेर हेर्नु होला, मैले चाहिँ अलि यो फास्ट गर्ने भएर चाहिँ यो यति आउँछ। अनि त्यस पछाडि अब हामीलाई एसपी पनि छ। एसपी कति छ? 1.16x छ। सिपी कति छ? सिपी त एक्स मानेकै छ। अब त हामीले प्रोफिट पर्सेन्ट त निकाल्न सकिहाल्यो। प्रोफिट अर्थात् नाफा, नाफा चाहिँ कति हुन्छ त भन्दाखेरि एसपी माइनस सिपी का मुनि सिपी इन्टु 100%। यो त हामीलाई थाहा छँदैछ। 1.16 minus x, 1.16x minus x by x into 100%। यो कति आउँछ त? यो भनेको 1, 1 minus 1 0.16, x का मुनि एक्स इन्टु 100% आउँछ। यो र यो काटियो भनेपछि अब कति आउँछ त? 16% आउँछ यो मल्टिप्लाई गर्दा। भनेपछि यसको सही उत्तर कति हो त? 16%। यसरी गर्न सकिन्छ। त्यस्तै 39औँ प्रश्न रहेको छ। एकजना मानिसले एक वर्षमा 1,80,000 कमाउँछ। उसले करमुक्त भनेपछि यो 1,80,000मा चाहिँ यसमा चाहिँ 60,000मा चाहिँ कर लाग्दैन अरे। भनेपछि 1,80,000 माइनस 60 गर्दा 1,20,000 मात्रै कर लाग्छ अरे। उसले कर बुझाएपछि उसको मासिक आम्दानी चाहिँ यति हुन्छ अरे। भन्नाले उसले त्यसमा कर काटिसके पछाडि चाहिँ उसको मासिक आम्दानी चाहिँ यति हुन्छ अरे। यो भनेको चाहिँ वार्षिक आम्दानी भयो, यो भनेको मासिक आम्दानी थियो। अब भनेपछि हामी के निकालौँ भने एक वर्षको आम्दानी चाहिँ कति छ भन्दाखेरिमा 1,80,000 छ। अब यसमा कर छुट भनेको 60,000 छ। अब कर लाग्ने कति हुन्छ भन्दाखेरि 180 माइनस 60 गर्दाखेरि कति आउँछ? 120। भनेपछि यतिमा चाहिँ कर लाग्ने भयो। अब उसले कर बुझाएपछि कर घटाएर चाहिँ उसको आम्दानी चाहिँ कति हुन्छ अरे भन्दाखेरि मन्थली आम्दानी चाहिँ कति हुन्छ अरे भन्दाखेरिमा चाहिँ 13,800। यो चाहिँ एक महिनाको हो। अब हामी माथि त वर्षको छ, त्यही भएर वर्षको निकालौँ। एक वर्षको 12 इन्टु 13 800 गर्न पाइयो। यो गर्दाखेरि कति हुन्छ? एकचोटि हिसाब गरौँ। यो भनेको लगभग 1,65,600 हुन्छ। भनेपछि कर छुट गरी उसको आम्दानी चाहिँ यति भयो अरे। भनेपछि अब हामी उसको जम्मा कर कति लाग्यो भनेर चाहिँ निकालौँ। जम्मा कर त उसको टोटल इन्कम हुनुपर्ने यति, तर उसको अन्तिममा आम्दानी यति मात्रै भयो, कर काटोहरू सबै। भनेपछि ट्याक्स कति भयो त? Total income minus income after tax गर्न पाइयो। सुरुको आम्दानी अनि अर्को भनेको चाहिँ ट्याक्स पछाडिको आम्दानी भनेर। अब 180 1 2 3 माइनस 165 600। अब यो माइनस गर्दाखेरि कति आउँछ? यो भनेको 14,400 आउँछ। भनेपछि उसको ट्याक्स चाहिँ यति भयो। अब उसले के भनेको छ भन्दाखेरिमा ट्याक्स रेट चाहिँ कति हो? ट्याक्स रेट निकाल्ने फर्मुला के हो त? Tax by taxable amount.
ट्याक्सेबल एमाउन्ट चाहिँ हामीले यो माइनस गरेर निकालेको छौँ नि अघि। अब यो 1,80,000मै त ट्याक्स लाग्ने होइन, यो एक बिसमा मात्रै ट्याक्स लाग्ने हो। त्यही भएर चाहिँ यो चाहिँ रेट निकाल्नलाई चाहिँ त्यो ट्याक्सेबल एमाउन्ट युज गरिन्छ। भनेपछि 14,400 यो इन्टु 100% छुटेछ, 14,400 डिभाइड बाई हाम्रो कति निस्किएको थियो एक बिस, एक बिस, एक दुई तिन इन्टु 100%। अब कति आउँछ त हेरौँ। यसरी गर्दाखेरि चाहिँ यसको क्यालकुलेसन चाहिँ आउँछ 12%। भनेपछि कति रहेछ त ट्याक्स रेट? 12%। त्यसरी गर्न सकिन्छ है त यो। त्यस्तै 40औँ प्रश्न रहेको छ, 25 वर्षमा कुनै धन आफै तेब्बर हुन्छ अरे, कति समयमा चाहिँ सो धन आफै दोब्बर हुन्छ भनेर यो चाहिँ ब्याज दरबाट दियो, सिम्पल इन्ट्रेस्ट साधारण ब्याज दरबाट। यसमा चाहिँ के भनौँ भन्दाखेरिमा चाहिँ कुनै एउटा धन जस्तै ल सुरुको मूलधन मानौँ एक्स थियो, त्यो चाहिँ 25 वर्षमा चाहिँ कति हुन्छ अरे एमाउन्ट चाहिँ तेब्बर हुन्छ अरे। भनेपछि यसको तेब्बर 3x भयो। अब हामीलाई के थाहा छ भन्दाखेरिमा चाहिँ साधारण ब्याजदर एसआई भनेको चाहिँ ए माइनस पी हुन्छ। अब ए कति छ? 3x छ, पी कति छ? एक्स छ। भनेपछि साधारण ब्याजदर अब यसबाट हामी के निकालौँ भन्दा आर निकालौँ। SI is equal to PTR by 100 भन्ने त थाहा छ। एसआई कति छ? 2x छ। पी कति हो? एक्स मानेको छ। टी कति छ? 25 वर्ष छ। आर त हामीसँग थाहा नै छैन। अब यहाँबाट निकाल्छ 25 चौको 100। अब यहाँ काटकुट गरौँ, योलाई सल्भ गर्दाखेरि 2x into 4, यसलाई यता ल्याऊँ, यसलाई यता लगेको है, x is equal to R हुन्छ। यो र यो काट्यो भनेपछि आर कति आउनेछ? 8%। भनेपछि यो ब्याजदर अब दोस्रो कन्डिसनमा नि यही ब्याजदर हुन्छ। अब दोस्रो कन्डिसनमा के भनेको छ भन्दाखेरिमा चाहिँ कति वर्षमा हामीलाई के दिएको छ? पी भनेको एक्सै भइहाल्यो, एमाउन्ट भनेको दोब्बर भनेपछि 2x भयो, टाइम चाहिँ हामीलाई निकाल भनेको छ, आर त त्यही नै भइहाल्यो 8%। अब निकालौँ हामी, साधारण ब्याजदर भनेको ए माइनस पी हुन्छ, ए भनेको 2x minus P भनेको x is equal to x भयो। अब एसआई भनेको हामीलाई फर्मुला थाहा छ, के थाहा छ भन्दाखेरि P into T into R by 100 छ। अब एसआई भनेको कति छ? एक्स छ। पी भनेको कति छ? एक्सै छ। टी भनेको कति छ? हामीले निकाल्नु पर्ने छ। आर भनेको कति छ? 8 छ, 100 छ। अब यसलाई यता लगौँ अनि यसलाई यता ल्याउँ, त्यो गर्दाखेरि के हुन्छ? त्यस्तै 100 into x is equal to x, यो यता ल्याइयो, यो 8 पनि तलतिर आयो, यहाँ टी बाँकी रह्यो। अब एक्स र एक्स त काटियो, टी is equal to यो काटकुट गर्दाखेरि 12.5 इयर्स हुन्छ। भनेपछि हाम्रो कति वर्षमा चाहिँ दोब्बर हुने रहेछ? 12, 12.5 वर्षमा चाहिँ दोब्बर हुने रहेछ। यसरी निकाल्न सकियो है त। अब त्यस्तै 41औँ प्रश्न रहेको छ, सार्वजनिक संस्थानको उद्देश्य तलका मध्ये कुन हो भनेर रहेको छ। यसको अप्सनहरू सार्वजनिक सेवाको प्रवाह, यो ठिक छ। आर्थिक विकासमा योगदान, यो पनि चाहिँ हो। त्यस्तै रोजगारीको सिर्जना, यो पनि हो। भनेपछि यसको सही उत्तर डी, माथिका सबै हुन्छ। त्यस्तै 42औँ प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूको मुख्य वित्तीय स्रोत के हो? यसमा अप्सनहरू रहेका छन् विदेशी सहायता, त्यस्तै सेयर बजारबाट पुँजी, सरकारको अनुदान र करदाताबाट प्राप्त रकम, त्यस्तै अर्को रहेको छ व्यक्तिगत लगानीकर्ताको पुँजी। भनेपछि यसको सही उत्तर चाहिँ सी, सरकारको अनुदान र करदाताबाट प्राप्त रकम भन्ने हुन्छ। त्यस्तै 43औँ प्रश्न रहेको छ, विकास प्रक्रियामा सार्वजनिक संस्थानले के भूमिका खेल्छ भन्ने रहेको छ। यसको अप्सन एमा रहेको छ निजी क्षेत्रलाई प्रतिस्पर्धा दिनेमा मात्र, केवल कर सङ्कलन गर्ने, आर्थिक विकासमा ठुला योजना सञ्चालन गर्ने यसको सही उत्तर हुन्छ। त्यस्तै 44औँ प्रश्न रहेको छ, नेपालमा निजीकरण सम्बन्धी नीतिपत्र सर्वप्रथम कहिले ल्याइएको हो भनेर रहेको छ। यो नीतिपत्र चाहिँ 48 सालतिर ल्याइएको हो। त्यस पछाडि 49 सालदेखि नै यो निजीकरण सँगसँगै यो विद्युत प्राधिकरणका नै विभिन्न हाइड्रो पावरहरू पनि निजीबाट चाहिँ यसबाट चाहिँ सञ्चालन हुन थालेका थिए। भनेपछि यसको नीतिपत्र चाहिँ त्यही 48 सालमा आएको। 45औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानका लागि कुन प्रकारको नियमन आवश्यक छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ मापन योग, अप्सन सीमा रहेको छ। त्यस्तै 46औं प्रश्न रहेको छ, आर्थिक क्षेत्रसँग सम्बन्धित सार्वजनिक संस्थान दिएका मध्ये कुन होइन भनेर रहेको छ। यसमा अप्सन रहेको छ इलेक्ट्रिसिटी जेनेरेसन कम्पनी लिमिटेड, यो आर्थिक क्षेत्रसँग सम्बन्धित छ। त्यस्तै विशाल बजार कम्पनी लिमिटेड, यो पनि आर्थिकसँग सम्बन्धित छ। नेसनल हाउसिङ कम्पनी लिमिटेड, यो पनि आर्थिकसँग सम्बन्धित छ। यो चाहिँ सिरियस एन्ड क्लियरिङ लिमिटेड चाहिँ यो आर्थिक क्षेत्रसँग सम्बन्धित छैन। त्यस्तै 47औं प्रश्न रहेको छ, सार्वजनिक उद्यमहरू दीर्घकालीन विकासका लागि किन महत्त्वपूर्ण छन् भनेर रहेको छ। यसको चाहिँ राष्ट्रिय महत्त्वका क्षेत्रमा लगानी गर्छन्, त्यसैले चाहिँ यो सार्वजनिक उद्यमहरू चाहिँ दीर्घकालीन विकासका लागि चाहिँ महत्त्वपूर्ण रहेका छन् भन्ने हुन्छ। त्यही भएर अप्सन सी हो। त्यस्तै 48औं प्रश्न रहेको छ, रणनीतिक क्षेत्रहरूमा सार्वजनिक उद्यम उपयुक्त हुने कारण के हो भनेर रहेको छ। यो चाहिँ रणनीतिक क्षेत्रहरूमा चाहिँ बजारमा उतार चढाव सहन सक्ने क्षमता भएकाले चाहिँ यसमा चाहिँ उपयुक्त हो। त्यस्तै 49औं प्रश्न रहेको छ, दिगो विकासमा सार्वजनिक उद्यमहरूको योगदानमा के पर्छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ दीर्घकालीन योजना र समान सेवा भन्ने चाहिँ दिगो विकासमा पर्दछ। त्यस्तै 50औं प्रश्न रहेको छ, राष्ट्र निर्माणमा सार्वजनिक उद्यमको महत्त्वसँग कुन कुरा मेल खान्छ भन्ने रहेको छ। यसमा विभिन्न चारवटा अप्सन रहेका छन्। विकेन्द्रीकरण र सेवा समानता प्रवर्धन गर्नु, शैक्षिक संस्था विस्थापन गर्नु, निजी व्यवसाय अनुदान गर्नु, एभोइडिङ नेसनल प्रायोरिटिज राष्ट्रिय प्राथमिकता उपेक्षा गर्नु भनेर रहेको छ। यसको सही उत्तर चाहिँ ए विकेन्द्रीकरण र सेवा समानता प्रवर्धन गर्नु भन्ने हुन्छ। हवस् त, सेट 7 अन्तर्गतका विभिन्न प्रश्नोत्तरहरू र यति नै। अब हामी भोलि सेट 8 लिएर उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।